हाम्रो जित सुनिश्चित छ। हामी निर्वाचनमा होमिएका छौँ। सबै साथीहरूलाई ऊर्जाका साथ अगाडि बढ्नको निमित्त म आह्वान गर्न चाहन्छु, उम्मेद्वारको हैसियतले अनुरोध गर्न चाहन्छु। साथीहरू, म सोलुखुम्बुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, सबै आम जनसमुदायलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। नेकपा एमाले सूर्य थजाबाग उम्मेद्वारको रूपमा मलाई नेकपा एमाले उभ्याइरहेको छ। किनभने आज यो समयको माग खास गरिकन भन्ने हो भने 2082 को भाद्र 23 र 24 गते सम्पन्न जेनजी आन्दोलन एउटा नेपालको इतिहासमा अकल्पनीय र अशोचनीय आन्दोलन रहेको थियो। त्यो आन्दोलनको मर्मलाई व्यवस्थापन गर्नको निमित्त, त्यसलाई संस्थागत गर्नको निमित्त पनि युवा उम्मेद्वारको रूपमा नेकपा एमाले मलाई अगाडि सारेको छ। म सोलुखुम्बु जिल्लाको इतिहासमै पहिलोचोटि यो नेकपा एमालेको मात्रै नभएर सबै राजनैतिक दलको तर्फबाट पहिलोचोटि म महिला उम्मेद्वारको रूपमा प्रत्यक्षतर्फ लड्ने अवसर पाइरहेको छु। अभियानमा जाने, यो निर्वाचनमा जाने अवसर मलाई प्राप्त भएको छ। त्यसैले सबै सोलुखुम्बुवासी महिला दिदीबहिनीहरूको लागि एउटा गौरवपूर्ण इतिहास कोर्ने अवसरको रूपमा यो अवसर हामीले पाएका छौँ। त्यसैले यो इतिहासलाई संस्थागत गर्नको निमित्त तपाईँ सबै तमाम आदरणीय सोलुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँको अमूल्य मत मलाई प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। सोलुखुम्बु जिल्लामा थुप्रै समस्याहरू छन्, महिला हिंसासँग जोडिएका थुप्रै कामहरू छन्। हिजो म एउटा राजनीतिक कार्यकर्ता मात्रै नभएर सामाजिक हिसाबले पनि काम गरेको हिसाबले थुप्रै चुनौतीहरू छन्, थुप्रै समस्याहरू छन्। ती समस्यालाई, ती चुनौतीहरूलाई समाधान गर्दै एउटा महिला दिदीबहिनीको जीविकोपार्जनसँग जोडिएर महिला दिदीबहिनीहरूको नेतृत्व स्थापित गरेर सदनसम्म महिला सोलुखुम्बुवासी समग्र महिला दिदीबहिनीहरूको यहाँको जीविकोपार्जनसँग जोडिएका, जीवन स्तरसँग जोडिएका र यहाँका समस्याहरू सदनसम्म उठाउनको निमित्त यहाँले अवसर प्रदान गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। जेनजी आन्दोलनको मागसँगै म यो सोलुखुम्बु जिल्लाको अहिलेसम्मको सबैभन्दा यङ्गेस्ट उम्मेदवार हो भन्ने मलाई लाग्दछ। म अन्डर 40 को उम्मेदवार पनि हो। त्यसैले सबै सोलुखुम्बुवासी युवाहरूको जुन खाले समस्याहरू छन्, हिजो जेनजी आन्दोलनको क्रममा खास गरी सारेका तीनटा मुद्दाहरू, नेपालको सोलुखुम्बु जिल्लाको भ्रष्टाचारलाई अन्त्य गर्नको निमित्त मेरो पहल कदमी रहनेछ। त्यसैगरी युवा पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने अर्को एजेन्डा रहेको छ। त्यो दिशातिर आफू अडिग भएर उभिने प्रण गर्न चाहन्छु तपाईँ सबैको सामु उभिएर। त्यसै गरी अर्को हामीले स्थायी सरकार व्यवस्थापन गर्ने, स्थायी सरकार स्थापित गर्ने तीनवटा खास गरी एजेन्डाहरू लिएर जेनजी आन्दोलन सम्पन्न भएको थियो। त्यो सबै जेनजी पुस्ताका युवाहरूको मागलाई संस्थागत गर्ने र सदनसम्म त्यो कुरालाई स्थापित गर्ने, नीति निर्माणदेखि कार्यान्वयनसम्म आफ्नो पहल कदमी अगाडि बढाउने सबैको सामु म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म नेकपा एमालेको सूर्य थजाबाग उम्मेद्वारको हैसियतले तपाईँहरूको बिचमा बोलिरहेको छु, उभिरहेको छु। सोलुखुम्बु जिल्लामा हिजो म यो नगरपालिकाको 5 वर्ष स्थानीय सरकारको प्रमुख भएर काम गर्ने सुनौलो अवसर पाएँ। त्यतिखेर सबै दाजुभाइहरूको आम जनसमुदायको घर घरमा पुगेको छु। सबैको समस्या के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यहाँहरूले मलाई बास दिनुभएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ, हौसला दिनुभएको छ। त्यही साथको कारणले, त्यही मायाको, त्यही हौसलाको कारणले आज मलाई यो अवसर हाम्रो पार्टी नेकपा एमाले प्रदान गरेको छ। त्यसैले त्यही हौसलाका साथ, त्यही उत्साह बोकेर म यो निर्वाचनमा होमिएको छु। यो अवसरलाई एउटा अवसरको रूपमा लिएको छु। आदरणीय तमाम जनसमुदायहरू, सोलुखुम्बुको साबिकको 34वटा गाविस, अहिलेको 8वटा स्थानीय तह, यहाँको भौगोलिक अवस्थाको बारेमा मलाई राम्रोसँग जानकारी छ। म हिजो 34वटा गाविस खुट्टाले हिँडेर सबै ठाउँमा पुगेको, सबै भूगोलको अनुभव मलाई छ। त्यसैले यहाँका विकास निर्माणको बारेमा मलाई राम्रोसँग अवगत छ। अहिले भइरहेका विकास र बाँकी गर्नुपर्ने कामहरू के के छन्, यहाँको भौतिक संरचना निर्माण गर्ने कुराहरू, यहाँका विद्युतीकरणका कुराहरू, यहाँका स्वास्थ्य र शिक्षालाई सर्वसुलभ बनाउने कुराहरूमा मेरो आफ्नो महत्त्वपूर्ण योगदान पहल कदमी रहने तपाईँहरूको बिचमा पहल कदमी गर्न चाहन्छु। सोलुखुम्बु जिल्लामा थुप्रै कुराहरू छन्, भौगोलिक कठिनाई, यहाँका स्वास्थ्य व्यवस्थापनको समस्याहरू, हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिरहेको परिस्थिति, युवाहरूको बेरोजगारीको जुन खालको समस्याहरू छ, ती सबै समस्यालाई न्यूनीकरण गर्नको निमित्त मेरो पहल कदमी रहने म तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबै साथीहरूले, सबै सोलुवासी तमाम आम जनसमुदायले मलाई निर्वाचन गरेर पठाउनुहुनेछ, आफ्नो अमूल्य मत प्रदान गर्नुहुनेछ र त्यो मत लिएर म सदनमा उभिएर यही कुरालाई मैले जे जे कुरा भनिरहेको छु यसलाई संस्थागत गर्नको निमित्त यसलाई आफूले सदनमा उभिएर पहल कदमी गर्ने सुनौलो अवसर यहाँले प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। सबै यहाँ उपस्थित आदरणीय नेतागणहरू, सबै आदरणीय नेकपा एमालेका शुभचिन्तक, आम सोलुवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट उद्घोष गर्न